आऊ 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 आऊ।
हेलो नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि अर्को नयाँ भ्लगमा। र आज चाहिँ म कुन ड्रेसमा छु तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। आज चाहिँ म ड्रेस लगाएर लमजुङ, अस्ति लमजुङ आएको भ्लग बनाएको थिएँ। लमजुङ किन आएको भनेर चाहिँ म आज देखाउँछु। लमजुङमा चाहिँ मेरो दुईवटा स्कुलमा चाहिँ मार्सल आर्ट्स हापकिडो सिकाउनुपर्छ। म चाहिँ लमजुङ आएको 3 दिन भइसक्यो, तर 3 दिनमा चाहिँ म सुतिरहेको थिएँ होइन, खासै ट्रेनिङहरू गराउन पाइरहेको थिएन कुरा नमिलेर। अनि त्यही भएर आज चाहिँ म फर्स्ट दिन स्कुल जाँदैछु। मेरो बाइक यहीँ छ है, बाइक यहाँ छ। अनि त्यसपछि म रेडी भइसकेको छु। अनि यो चाहिँ लमजुङको बेसी सहरको चाहिँ दृश्य हो यो चाहिँ। अनि म चाहिँ अब यहाँदेखि माथि जानुपर्छ स्कुलमा। बाइक स्ट्यान्ड छैन, त्यही भएर अब म स्कुल पुगेपछि अथवा बाटोमा के भने भ्लग बनाउँला। टाढा छैन, जम्मा 5 मिनटको बाटो हो है। म चाहिँ यहाँ ड्रेस लगाएर अब जानुपर्छ। मोबाइल समात त। ओइ, ओइ, चुडै। ओइ। एकजना बहिनी भेटिसकेको छ बाटोमा, ट्रेनिङ गर्ने बहिनी, उसलाई चाहिँ म लगेर जान्छु अब। झन्डै लडेन। कहाँ जानु लाग्यो तिमी?
ट्रेनिङ गर्न जानु।
को हो तिमी?
मान्छे।
बेही सरको डन हो क्या?
होइन हो।
अरू खै त अनि?
अरूहरू खै आउँदै होला सायद।
बाइक स्टार्ट भएन के?
बस्नु त, म धकालिदिन्छु।
पर्दैन। कस्तो यो
फेरि तल गएर माथि आउला।
ओइ, के हो? ज्याइ चुइ केही छैन त। त्यत्रो पैसा तिरेर बनाएको फेरि बिगार्यो।
हेलो कुकुर, कहाँ जानु भएको हजुर? भाइ हेलो, आज आऊ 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 आऊ। हेलो, बाइक चाहिँ स्टार्ट गर्न लाउनु भएको छ होइन। यो कुकुर ओए त कहाँ जानु लाग्यो भन्न, किन होला मलाई देखेर भुक्ने? हजुर।
मैले त्यो हाम्रो गाउँको दाइहरू क्या।
प्रवेश सर चाहिँ ऊ हजुरहरूले हेर्न सक्नुहुन्छ, कस्तो राम्रो छ, घुम्न आउनु होला, भिजिट गर्न आउनु होला सबैजनाले। हामी चाहिँ अब गयो, बाई बाई। पछाडिको अङ्कलहरूलाई उस गर्ने।
इन्द्र दाई र देउबा भाइलाई मैले भेटेको छु। इन्द्र दाई र देउबा भाइ
बाटोमा भेटेको छु।
बेलुका जान्छु म इन्द्र दाईहरू।
बेलुका जाने रे।
ट्रेनिङ गरेको रक्सी खान।
रक्सी खान।
फेरि गुरुसँग बसेर त्यस्तो रक्सी सक्सी कुरा गर्ने होइन।
Oh my God. म आइसिदिएर बसेको होइन, अब ब्याग लागेको दुईचोटि नै, यस्तो दिमाग खराब भयो।
तर सर चाहिँ लागेको छ है।
आउनु लागेको छ ऊ त्यो ऊ त्यो ऊ त्यो ऊ त्यो आज कहाँ गयो? ऊ त्यो ऊ त्यो। अब हामी तपाईँहरूलाई गुम्बाको भिजिट नि गराइदिन्छौँ। गुम्बा आउन लाग्यो।
यहाँबाट तलको भ्यू।
खै आएन। ऊ गुम्बा आयो, हामी गुम्बा आयो। ल अब स्कुल नै देखाइदिन्छ म हजुरहरूलाई ल। यहाँको भाइ बहिनीहरू चाहिँ स्कुलमा आइपुग्यो गाइस बल्ल। गुरुले चाहिँ यहाँ पार्क गर्नुभयो है।
यता चाहिँ किन आएर?
तपाईँलाई देखाउन आयो।
ए त्यो त देखाउनु।
किन नल्याए त नि?
लामो भनेर
तपाईँहरू आउँदैन होला र।
ड्रेस त छ, मैले कसलाई पाउनु छ कि लिएर आउनु। सबैजनालाई हाप्की नमस्ते है। मैले चाहिँ आज हाप्किडो ड्रेस लगाएको छु। यो हाप्किडो भनेको चाहिँ कस्तो, अलि यता आउन। हाप्किडो भनेको चाहिँ यो मार्सल आर्ट्स विधाहरूमध्ये एउटा, मार्सल आर्ट्सको एउटा विधा हो। हाप्किडो चाहिँ कस्तो खालको गेम हो भन्दाखेरि अहिले पछिल्लो समयमा नेपालमा चाहिँ पछिल्लो समयमा धेरैजनाले चाहिँ मन पराएको गेम हो र यसमा चाहिँ के के कुराहरू हुन्छ, किन खेल्नुपर्छ भन्ने कुरा हो होइन। हामी मान्छे भएर जन्म लिइसकेपछि होइन, हामी कुनै न कुनै एउटा गेममा आबद्ध चाहिँ रहनुपर्छ आफ्नो शरीरलाई स्वस्थ रहनको लागि। र एउटा मेन कुरा आफ्नो टेक्निकली एउटा दिमागलाई चलायमान बनाउनको लागि, शरीरलाई चलायमान बनाउनको लागि होइन, स्वास्थ्य फुर्तिलो बनाउनको निमित्त चाहिँ हामीले एउटा कुनै न कुनै गेम चाहिँ खेल्नै पर्छ। त्यसमा पनि हामीले चाहिँ हापकिडो नै किन खेल्नुपर्छ भने चाहिँ हापकिडो चाहिँ एउटा मिक्स मार्सल आर्ट्स पनि हो होइन। यसमा हाम्रो विभिन्न खालको विधाहरू हुने गर्छ, जस्तै हाई फलहरू, लङ फलहरू होइन, अनि त्यसपछि थ्रोइङ, ग्राभलिङ देखि लिएर त्यसपछि फाइटहरू त हुने नै कुरा भयो। त्यही भएर चाहिँ हापकिडो खेल्नुपर्छ। र हापकिडो सिकाउने क्रममा चाहिँ म लमजुङ जिल्लामा आइपुगिसकेको छु। र आज हेरौँ के कस्तो हुन्छ होइन, भाइ बहिनीहरू देखाउँछ भन्दै।
अनि यहाँ चाहिँ बहिनीहरू छ होइन,
देखाइदियो। हापकिडो प्लेयर हो नि होइन?
हो कि होइन? हा हा हा। उता चाहिँ बहिनीहरू ड्रेस लगाएर आउनु लाग्छ।
ड्रेस ल्याएन भने जमुना होइन तिमी, के अरे यमुना म्यामले भन्नुभयो होइन?
ए भन्नुभएको थियो
ल ह्यान्डसमहरू ब्युटिफुलहरू यता आउनुहोस् त।
बहिनी मेरो मात्र आउने
नआउने जति यता आउनुहोस् न है। ल त्यो धेरै राम्रो छ, त्यो मिलेको यो भयो नि होइन। राइटलाई माथि राख्नुपर्छ है यसरी। ल यो दुइटालाई यसरी राखेर राइटलाई माथि राख्ने है यसरी। ल राइटलाई, अनि त्यो माथि राखेकोलाई तलबाट, अनि फेरि तलबाट हाल्ने, अनि माथि यसरी है। यहाँसम्म यतिको बनाउनुहोस् पहिला।
सिक्दैछ बहिनीहरूले।
खै त लिएन आज।
घडी फुकाल्नुहोस्, राम्रोसँग राख्नुहोस्, हराउला फेरि। मेरो त ब्याग छैन, म त ब्यागमा हालिहाल्ने। अनि कुन चाहिँ हो क्या यस्तो हो कि ल है। अनि यो जुन तल परेको छ होइन, तल्लो भागलाई चाहिँ फेरि हल्का दोबार्ने यसरी है, यस्तो है, यस्तो बनाउनुहोस् है। अनि माथिकोलाई माथिबाट हान्ने, अनि तलबाट छिलाएर यसरी स्वाट्ट तान्ने है, यस्तो हुनु पऱ्यो ल।
ल
ए चाँडै गर्नु।
कसम श्रेष्ठ ओइ
कसम श्रेष्ठ, यसको त झन् भी मात्र हुँदो रहेछ।
सरी भाइ, दुई भने मान्नु नहुने, माफ राख्नु। अलि
यो घोडा नि त यस्तो गर्ने हो के?
उल्टो न यताबाट।
पछाडि गएर चेन्ज गरेर आउनु पर्यो।
गुरुको त खुट्टा कति
धेरै नगर है तिमीहरू अहिले, बिस्तारै बिस्तारै।
त्यो खुट्टालाई अलि यता लैदेऊ त।
कस्तो गुरु यार हाम्रो,
हाम्रो गुरु चाहिँ
अलिकति रातै नहेरे नि गुरु नि।
है अरूलाई गर्न मात्र सजिलो हो, आफूले गर्न धेरै गाह्रो छ।
एकदम
काले भाइ। 7 6 5 3 3 देखि मुनि 50 होइन, 20 प्लस 30।
चप्लाक।
ओए पुसा भान
अनि हाम्रो दुईजना भाइहरू छ
यो चिटिङ भयो, गुरुले पनि चिटिङ आउँदो रहेछ है।
नि। हजुर
हान्दिन। अनि पन्चलाई के भन्छ रे? हो जिरोके है, जिरोके चुम्बे गर्छु।
लेफ्ट ह्यान्डले हाप्पी गरेर राख्ने सुरुमा, सेकेन्ड काउन्टदेखि साउन्ड गर्ने है त। ल, 하나 गर्छु, साउन्ड गर्दै हान्ने, म सर्टको चेक गर्दै गर्दै आउँछु है त। ल, ना। 둘, 셋, 넷, 다섯, 여섯, 일곱, 여덟, 둘, 셋, 넷, 다섯. ल, सुट। हिँडै। 준비.